नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। प्रहरी महानिरीक्षक पदमा नियुक्त गरिएका जयबहादुर चन्दलाई पदस्थापना नगर्न सर्वोच्च अदालतले आज अर्को आदेश जारी गरेको छ। डीआईजी नवराज सेलवालले दायर गरेको रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले चन्दलाई पदस्थापना नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले चन्दको नियुक्ति सम्बन्धी अर्को मुद्दामा यसलाई पनि सँगै राखेर आगामी 8 गते पेश गर्न आदेश समेत दिएको छ। रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा र तुलसी भट्ट, अधिवक्ता गोविन्द बन्दी, टीकाराम भट्टराई, ओम प्रकाश अर्याल, ऋषि राम घिमिरे लगायतले बहस गर्नुभएको थियो। वरीयता क्रममा आफू 1 नम्बरमा रहे पनि 3 नम्बरमा रहेका चन्दलाई नियुक्त गरेको भन्दै सेलवालले मन्त्रीपरिषदको निर्णय खारेजीको माग राखी सर्वोच्चमा हिजो रिट दायर गर्नुभएको थियो। निर्वाचन मिति घोषणा, संविधान संशोधन लगायत विषयमा सहमति हुन नसक्दा राजनीतिक अन्यलता बढेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रमुख दलहरूसँग छलफल गर्दै हुनुहुन्छ। शीतल निवासमा अपराह्न 4 बजेपछि हुने छलफलमा भण्डारीले प्रमुख दलहरू कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्र, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र साना केही दलका शीर्ष नेतालाई बोलाउनु भएको छ। यसअघि विभिन्न दलका शीर्ष नेतालाई छुट्टा छुट्टै छलफल गर्नुभएकी राष्ट्रपति भण्डारीले आज भने सामूहिक छलफल गर्न लाग्नु भएको हो। छलफलमा संविधान कार्यान्वयनमा दलहरूको सहमति, स्थानीय निकाय निर्वाचन लगायत विषयमा छलफल हुने राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे दलहरूबीच सहमति हुन नसकिरहेका बेला राष्ट्रपति भण्डारीले संयुक्त छलफलको आयोजना गर्नुभएको हो। दलीय सहमति गरी निर्वाचन घोषणामा ढिलाइ भएको प्रति चासो व्यक्त गर्दै आएकी राष्ट्रपति भण्डारीले यसअघि दलहरूसँग छुट्टा छुट्टै छलफल समेत गर्नुभएको थियो। कंग्रेस माओवादी केन्द्र गठबन्धन सरकारले जेठभित्र स्थानीय निर्वाचन मिति घोषणा गर्ने भनिए पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र प्रमुख प्रतिपक्षी एमालेलाई सहमतिमा ल्याउन नसक्दा निर्वाचन अन्यल बढ्दै गएको छ। त्रिभुवन विश्वविद्यालयकी रेक्टर सुधा त्रिपाठीको सवारी साधनमा अपरिचित समूहले आगजनी गरेको छ। ललितपुरको युएन पार्क नजिक दुईजनाले बा 2 च 5630 नम्बरको त्रिपाठी सवार सुजुकी जीपमा आगजनी गरेको हो। आगजनीबाट सवारीमा पूर्ण रूपमा क्षति पुगेको ललितपुर प्रहरीले जनाएको छ। सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका संयोजक समेत रहेकी त्रिपाठीको जीपमा सोभियु निर्वाचनप्रति असन्तुष्ट विद्यार्थी संगठनका कार्यकर्ताले आगजनी गरेको हुन सक्ने आशंका प्रहरीको रहेको छ। यसअघि रेडियो कान्तिपुरसँग कुरा गर्दै केन्द्रीय निर्वाचन संयोजक समेत रहेकी त्रिपाठीले निर्धारित मितिमै निर्वाचन गर्ने बताउँदै प्रक्रिया नमिलेर स्थगित भएको क्याम्पसमा मिति सारेर निर्वाचन गर्न सकिने बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नवलपरासीको गैँडाकोटमा बाघको आक्रमणबाट आज एक वृद्धको मृत्यु भएको छ। नन्दन सामुदायिक वन गैँडाकोटमा दाउरा खोज्न गएका 63 वर्षीय सन्तुमाया लामाको बाघको आक्रमणबाट मृत्यु भएको हो। बिहान 9 बजे दाउरा खोज्न गएका दुईजनालाई बाघले आक्रमण गरेको थियो। एकजना भने भागेर बाँच्न सफल भएको प्रहरीले जनाएको छ। जिल्लामा केही महिना यता बाघको आक्रमण बढेको छ। यो वर्ष मात्र बाघको आक्रमणबाट नवलपरासीमा 5 जनाको मृत्यु भइसकेको छ। सडक डिभिजन कार्यालय भक्तपुरले अरनिको राजमार्ग अतिक्रमण गरी बनेका संरचना भत्काउन सुरु गरेको छ। धुलीखेलदेखि पाँचखालको 3 पिप्लेसम्म अतिक्रमण गरी बनेका टहरा, होटल तथा रिसोर्टको कम्पाउन्ड वाल भत्काउन सुरु गरिएको हो। पहिलो चरणमा सडकसँगै जोडिएका 25 अस्थायी टहरा र घर भत्काइने कार्यालयले जनाएको छ। यसअघि कार्यालयले दोलालघाट पुल अतिक्रमण गरी बनेका 3 घर भत्काएको थियो। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।